रुम हो, यो मेरो रुम हो। अनि यता पूजा कोठा र वार्डरोब बनिने एरिया। अनि यो चाहिँ हो मम्मी बाबाको रुम। We are brothers भन्दा
We are brothers. मलाई ढोक्दा हुन्छ।
मेन फेरि यहाँ चाइनाबाट आएको छ है। म जाँदिनँ हौ, तिमी जाऊ न मिना बजार घुमा मजाले।
बिर्सिरहेको तैँले बिहे गरेको छैन भइरहेको मलाई त।
हो र, खोजिदिनु हुँदैछ क्या आज अर्को
आच्छाला बुहारीले।
डबल डोज। अहिले यति खाएर चाहिँ रातभरि टोइलेट जानुहुन्छ फेरि। हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। र आज बडा दसैँको तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। अनि आज टिका लगाउने दिन, अनि हाम्रो टिका लगाउने दिनमा बिहान स्टार्ट भइसकेको छ। हाम्रो बिहान धेरै कामहरू हुँदैछ घरमा होइन। अनि तपाईँहरूलाई थाहा नै भइसकेको छ कि हामी आज नयाँ घरमा हामी अलरेडी सिफ्ट भइसकेको छौँ होइन। अनि तपाईँहरूलाई म देखाउनु गइरहेको छु ल, हाम्रो नयाँ घरमा हामीले के के सबै सामानहरू हालिसकेको छौँ र के के पेन्डिङ छ अहिले पनि त्यो देखाउँदैछु है। नयाँ घरको यहाँ दैलोमा पलिस लगाउने बाँचेको छ। यहाँ हाम्रो यहाँ चाइनाबाट आउनुभएको छ यहाँनिर घर सफा गर्ने मान्छे। हाम्रो दिदीहरूको एक्चुली योपालि टिका हुँदैन होइन दिदी, त्यही भएर चाहिँ दिदी हिजो आउनुभएको बेलुका। अनि आज पुरा यहाँ घरको सफाइ गर्नुहुँदैछ। आज मम्मीको रेस्ट सफाइमा। दिदीको चाहिँ आज यो काम हुन गइरहेछ आज। फुलहरू आज दिदीहरूले लाउने छन् यहाँ। प्लान्टहरू गमला अझै थियो नि गमला छ अझै।
मामा
यहाँ हाम्रो भान्जो र यहाँ मेरो भतिज डुगो र अर्जु दुईजना।
हाम्रो दुईजनाको भाँच्यो। अब
यहाँ दुईवटा मङ्किजहरूले फेरि यो भाँचिहाल्छ हौ, जति बन्दुक लिएर आउनु त्यति भाँचिहाल्छ हौ।
मजा आउँछ, मजा आउँछ भाँच्नु।
तिमीहरूले यो दुईटाले चाहिँ यो चप्पल चाहिँ किन लगाएको?
दामी छ यो होला,
दामी छ त त्यो तिमीहरूको लागि त होइन त, एउटा मान्य दिदीको लागि हो, एउटा मम्मीको लागि हो। राख त्यहाँ, मेरो मम्मीको लाउँछौ? नलाउ त्यहाँ।
हामीले पो किनिदिएको त।
ए सो दैलोको काम बाँचेको छ गाइज हो। अनि दैलो चाहिँ यस्तो छ, तपाईँलाई धेरै देखाइदिन्छु नि है।
को स्यान्डल हौ
दैलो यस्तो बनाएको छ हो, अनि पलिस लगाउन बाँचेको छ।
यो? किन यस्तो रङको छ अर्कै?
सो गाइज सोफा सेट ल्याइएको छ, सेट गरिएको छ। अनि यो टिभी चाहिँ हिजो आएको स्यामसङको, यो 55 इन्चीको टिभी हो, 55 इन्चको टिभी। यसको क्लेम यहाँ छ, बेला सेट गर्नु छ यहाँ वालमा, भित्तामा सेट गर्नै छ हो। यहाँ वायरिङ एक्चुअली कम्प्लिट भएको छैन नि त, त्यही भएर चाहिँ वायरिङ चाहिँ अहिले जस्ट यो पूजा टार्नुको लागि चाहिँ लगाइदिएको छ। त्यही भएर चाहिँ अब हामीले त्यो वायरिङ लगाउने इलेक्ट्रिसियनको वेट गर्दैछौँ, उसले आएर लगाइदिन्छ यहाँनिर। हाम्रो मम्मी यहाँ मिलाउनु हुँदैछ सबै कुरोहरू। सो घर पुस्नुभयो दिदीले अहिले। ओके, यो हाम्रो डाइनिङ, यो चाहिँ 6 सिटर डाइनिङ हो। अनि किचन, यो फ्रिज पनि ल्याएको छौँ, डबल डोरवाला फ्रिज, एलजीको हो यो फ्रिज। अनि 3 स्टार हो, 3 स्टार। यो तपाईँको 246 लिटरको हो। खोलेर पनि देखाउँछु ल। यो युज गरेको छैनौँ हामीले, राखेको मात्रै छौँ, किन भनेपछि यहाँ वायरिङ गरिएको छैन नि त। एक्चुअली वायरिङ हामीले यहाँ गरेको थियौँ कि यो 16A को हामीले वायरिङ यहाँ गरेको थियौँ, फ्रिज राख्नुपर्छ भने। तर फ्रिजले यति जग्गा ओगाट्यो यहाँनिर, त्यही भएर चाहिँ यहाँ नराखेर अब हामी यतापट्टि राख्ने हो। अब यता यो छ के अरे यहाँनिर अब यो प्लम्बिङको काम भएको छैन नि त, त्यहाँ पाइपिङहरू गरेको छैनौँ हामीले, त्यही भएर चाहिँ अब भाँडा यसरी तपाईँले देख्नुहुँदैछ। त्यसको उतापट्टि जग्गा थियो नि त, अनि त्यही भएर चाहिँ त्यहाँ राखिदिएँ मैले। अनि यो फ्रिजमा चाहिँ यस्तो छ
ए अब चाहिँ सुती सुती हामी चाहिँ काम गर्नु।
अब मासुहरू ल्याइन्छ अनि त्यहाँ राख्नुपर्छ भनेर चाहिँ एक्चुअली मैले ल्याइहालेको थिएँ, तर खै राख्नै पाइएन। अनि किचनमा पनि यो पुरानै हो, सेट गरिसकेको छौँ हामीले। ए गाइस, मासु यहाँ सेकेर राखेको हो कि उसिनेर सुकाएको हो कि, I think सुकाएको होला हौ, यो खसीको। यो चाहिँ खिड्कीको ग्लास हो, खिड्कीको ग्लास आइसकेको छ तर लगाइएको छैन, यो खिड्कीमा लगाउने छ हो, ब्ल्याक कलरको, मतलब जुन चाहिँ ट्रान्सप्यारेन्सी हुँदैन नि त्यो वाला हो। अनि यो हो हाम्रो गेस्ट रुम। गेस्ट रुममा यो पुरानो बेड हामीले इन्स्टल गरिदिइसकेको छौँ हो। सबै यो चाहिँ गेस्ट रुममा सबै पुरानो पुरानो आइटमहरू हालिदिएको छु। अनि जति पनि चाहिने पाइपिङहरू सबै इलेक्ट्रिसियनको सबै यतै राखिदिएको छ। चाहिने हार्डवेयर आइटम्सहरू, इलेक्ट्रिकल आइटम्सहरू यतै छ। त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ होइन, उता जानुहोस् त तपाईँ एकछिन।
फुटाउनु अरे।
यहाँनिर चाहिँ पार्टिसन गरेर चाहिँ यता पूजा कोठा हुन्छ अनि उतापट्टि चाहिँ वार्डरोब हुन्छ नि त हाम्रो। यो चाहिँ रुम हाम्रो, अनि वार्डरोब हुन्छ।
ए दुईजना नरिवल फुटाउनु।
मैले ओछ्यान मिलाएको हेर्नुहोस् न, आम्मा खतरा मिलाइदिएको छु। सो अहिले फिलहाल यसरी यहाँनिर मेरो सामानहरू राख्ने पनि छैन हो, वार्डरोब नबनिन्जेलसम्म यत्तिकै होला। अब ह्याङ्गर पनि लगाइदिइरहेको छु। अनि यहाँबाट चाहिँ वार्डरोबको लागि चाहिँ अलग्गै स्पेस, यहाँ मेरो बुढीको लागि मेकअप रुम हुन्छ यहाँनिर, मेकअप एरिया, ठुलो ऐना, मेकअप रुम, अनि यहाँ वार्डरोब हुन्छ जस्तो हो, त्यस्तो गर्ने हो।
50।
अनि मेरो वाइफको लागि चाहिँ सेपरेट बनाइदिएको। अनि म चाहिँ यहाँ कम्प्युटर टेबल राख्छु मेरो अफिसको वर्कहरू गर्नुको लागि होइन।
के खोजिनु
पर्दाको काम बाँचेको छ, ऐना लगाउनु छ, सरी के अरे ग्लास लगाउनु छ, अनि वार्डरोब बनाउनु छ। वार्डरोब चाहिँ मेरो वाइफ आयो भने म त्यो बनाउँछु। के गर्छ हौ यिनीहरू, झगडा गर्दैछ क्या बिहान बिहानै।
7 बज्यो।
गो गो आउट।
यो फुटाउनु भनेको भारी छ कि
अँ जाउँ न उता राख, अहिले फुटाउँछु, अहिले फुटाउँदिनँ। यहाँ हाम्रो भान्जी र नानी के बिहान भएको छैन हजुरहरूको?
राति छ।
कति बज्यो भन्नु त अहिले?
अहिले रातिको 2 बजी।
7 भइसक्यो,
रातिको 7 बजे।
7 बजेर पनि पार भइसक्यो। यो नानीको रुममा पनि यहाँ हेर्नुहोस् न, यो म्याट्रेस चाहिँ नानीको लागि ल्याएको कि, नानीको रुममा नानीको यो बेड जुन चाहिँ छ, यो बेड त पुरानो बेड हो नि त, 35 इयर्स भइसक्यो अरे यो बेडको होइन। यो बेड चाहिँ अब पिँढी पिँढी आउँदै म सुत्दै अब नानीले सुत्दैछ। अनि यो चाहिँ म्याट्रेस नानीको लागि ल्याएको, अब नानी यहाँनिर भएन क्या यो बेडमा, अनि सुत्नु पाएन नानी, त्यही भएर चाहिँ अहिले यहाँनिर ऐना छैन, ए सरी के अरे ग्लास छैन, त्यही भएर चाहिँ राखेर राखिदिएको। यसलाई फेरि गेस्ट रुममा यहाँनिर दिदीहरूको रुम, अहिले जुन चाहिँ अब गेस्ट रुम दिदीहरू सुत्नुहुँदैछ, दिदीहरूको र भिनाजुको लागि चाहिँ यहाँनिर ओछ्याएको, यहाँ फेरि सानो भइदियो फेरि हो। सो यही हो गाइस हो, एउटा रुम यहाँ नानीको गेस्ट रुम हो, यो नानीको रुम हो, यो मेरो रुम हो, अनि यता पूजा कोठा र वार्डरोब बनिने एरिया, अनि यो चाहिँ हो मम्मी बाबाको रुम। अनि टिभी चाहिँ यहाँ पुरानो टिभी यहाँ राखिदिएको छु हो। अनि यो चाहिँ नयाँ ल्याएको वार्डरोब, 3 पल्लावाला वार्डरोब हो। अनि ऐना चाहिँ फिट गराएर लिएर आएको, सो that अब घरमा मतलब एक्स्ट्रा ऐना राख्नु नपरोस्, एक्स्ट्रा ड्रेसिङ नराख्नु परोस् भनेर। अनि डाइनिङ, यता सोफा, अनि टिभी। अब टिभी इन्स्टल गर्नु बाँचेको छ। अनि टिभीको यहाँनिर पनि टक्क जस्तो यहाँनिर सेल्फ बनाउने हो ऱ्याक, अनि उता पनि ऱ्याक बनाउने हो। अनि बिचमा चाहिँ तपाईँको टिभीहरूको रिमोटहरू राख्ने जुन चाहिँ यो हुन्छ नि, के भन्छ त्यसलाई, सेल्फ पनि भन्छ होला, लामो हुन्छ नि लङ सेल्फ, हो त्यस्तो पल्लावाला टाइपको त्यो बनाउने हो। अनि धेरै कुरा पुरानो पुरानो सामानहरू छ कि यति सबै हामीले यहाँ राखेको छौँ। अहिले सबैलाई खोलेर मिलाउनु छ, कुन कुन फेकिने हो कुन राखिने हो है। 3-4 दिन भइसक्यो सबै सामानहरू पनि फ्याँक्दै यहाँ डढाउँदै गर्दैछु मैले। हजुर भिडियो गराउँदैछु यहाँ, ब्लग बनिँदैछ नि, फेरि ब्लगमा हालिदिन्छु नि म तपाईँको। अनि धारा चाहिँ यता थियो, धारा चाहिँ यता थियो, अब यता घरको अगाडि भयो नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले सिफ्ट गरिदिएको छौँ यता हो। यो पनि भत्काउनु छ, यो चाहिँ हामी टेम्पोररी के के सामान राख्ने बनाएको थियौँ कि, अनि यो सबै भत्काउनु छ। अनि यो धारा चाहिँ अहिले यता बनाइदिएको छु। यो एरियामा चाहिँ हामीलाई बाथरुम टोइलेट्सहरू बनाउनु छ त। घर अगाडि चाहिँ यो जति सक्दो छिटो चाहिँ यसलाई सबैलाई हटाउनु छ। ओके गाइस, सो धेरै काम छ अहिले पनि, अब दसैँ चाहिँ बितिहालोस् पहिले।
अन्डा के गर्ने हो?
यहाँ हाम्रो दिदीले
कमला फुटायो, कमलाको अन्डा।
के गमला भनेको मैले, सेतो गमला, दिदीले पनि गमला लिएर आउनु भएछ हिजो। यो गमलामा धुलो छ त हौ, यस्तै हो किन?
मैले पारेको। अन्त पानी जम्दैन, जानु बनाउनु
यो माटो चाहिँ यो बनाएको माटो हो,
है। मम्मीले माटो थुपार्नु भएको छ।
मम्मीले थुपार्नु भएको?
अलिअलि चाहिन्छ नि।
यसमा चाहिँ कुन प्लान्ट लगाउने
अपना जमाने
हौ? यहाँ घरको दैलो छेउमा, दैलो ब्याकमा फेरि छ। तिमीहरूले धुलाई खान्छ अहिले मेरो हातको। ठुलो मान्छे काम गरिरहेको जग्गामा आउँछौ। गौ जाऊ उता खेल, गो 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 गो।
कुरो यसको सेन्टले कमिला जान्छ।
कपुरी चाहिँ यहाँ हाल्नु भएको,
यतिबाट छ अलिक।
यसमा चाहिँ किन नसरेको?
यो म उयो गर्छु, माटो राति रोपेको त मम्मीले, यसमा उयो छ जस्तो लाग्यो।
के हो यो?
अर्थवर्म, अर्थवर्म।
हँ, यो प्लान्टको नामहरू चाहिँ के हो? यो प्लान्टको नाम के हो?
ऊ त्यसको त थाहा छैन। यो जेट प्लान्ट,
जेड। के हो जेड भनेको चाहिँ?
जेट प्लान्ट, अब जेट प्लान्ट।
जेड प्लान्ट, यसको नाम थाहा छैन। यसको चाहिँ
त्यसको नाम के हो थाहा छैन। ए त्यो त त्यो पनि थाहा छैन।
अनि यो चाहिँ
यसलाई एग्लोनिमा,
एग्लोनिमा। अनि यसको भित्र रोपेको होला।
त्यो पनि थाहा छैन। त्यो जिजी प्लान्ट, जिजी प्लान्ट।
हँ, ए यो जिजी प्लान्ट हो, जिजी प्लान्ट अरे, जिजी प्लान्ट। अनि मम्मीको पूजा चाहिँ कहिले खतम हुन्छ हौ? यहाँ भान्जा र यहाँ भतिजे पर्खेर बसिरहेको छ, डुगु र अर्चु टिभी खोलिदिन्छ भनेर।
गेम पनि छैन,
मोबाइल चलाउनु हुँदैन केटाकेटीहरूले। लु भयो, अब खोलिदिँदैछु म, टिभी खोलिदिँदैछु।
टिभीले किन?
ल
ये
लु भयो, बसेर हेर अब।
thank you.
फेरि झुन्डिँदैन, बस।
युट्युब हेर्दा हुन्छ?
यो यहीँ हो।
युट्युब किड्स,
युट्युब हेर्दा हुँदैन किनकि मेरोबाट हटस्पट मैले दिएको छुइनँ, सेयर गरेको छुइनँ।
युट्युब किड्स होइन?
युट्युबहरू चल्दैन हौ, नर्मल यो चल्छ सेटअप बक्स। कहाँ टाउको यहाँ ल्याएको ठुङ्गिन्छ त।
मैले त काटेको काटेको गऱ्यो भने यत्रो बनिन्छ त बिचरा।
अनि बोक्रा पनि खान्छौ क्या होला अनि?
कस्तो कुरा गर्छ यो डुगु फेरि। कप खोल्छ सिमसिम, बल्ल बल्ल खोल्यो।
पानी
पानी हेर पिको
हामी यति फर्क्यौँ।
कस्तो हुनुहुन्छ है बाबा। भयो।
आमामा सुत्दै सुत्दै खाँदैछ यिनीहरूले त। आमा भोल्युम कम्ती गर्नु भनेन मैले, भोल्युम सानो, भोल्युम सानो।
ये अच्छे बिस्किट है, घर चलो दे दूंगी बेटा, खा लो ना।
अहिले टिभीहरू चाहिँ नैतै गर्नु है त्यहाँ ल।
अरे वाह, सच में अंकल आप भी यही खाते थे?
हाम्रो सलुनको त आमामा किन सलुनको त ब्यानर त यहाँ त यस्तो बन्ने छ त हौ। ल हाम्रो यहाँनिर भान्जा र भतिज डुगु अर्चु रुबो बो देखो यहाँ। आमा त्यही उभ डुगु अर्चु अन्त आयान तिनजना यहाँ रेडी भइसकेको छ टिका लाउनुको लागि। आमा यो आउटफिटमा त तिनजना त दामी देख्दैछ त हौ। We are brothers भन्दा
We are brothers.
हाम्रो भान्जी पनि रेडी छन्। अनि भान्जी बसेर यहाँनिर टिभी हेर्दैछन्। ल ल हेर हेर, अब म पनि रेडी भइसकेको छु गाइस हो, म पनि नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। हाम्रो बडाबाउ रेडी भइसक्नुभयो टिका लाउनुको लागि हामीलाई। हाम्रो मम्मी, ठुलो मम्मी, बुहारी सबै रेडी भइसकेको छ।
हामी सुक्खा सुक्खा होला।
हामी यहाँ चाहिँ सुक्खा हो, हुँदैन दिदी र भिनाजुको चाहिँ। यहाँ अडियन्स आज क्यामराम्यान बनिनुहुन्छ आज। हाम्रो नानी पनि रेडी भइसकेछन्। आमा हेयर ब्यान्ड, हिजोको हेयर ब्यान्ड होइन यो?
तपाईँले अनबक्सिङ गरेको भेटै गर्नु भएन।
अनबक्सिङ गरेको भिडियो। यहाँ बहिनी पनि रेडी भइसकेको छ। यहाँ काकीले सब टिका लाउने सब एरेन्जमेन्ट भइसकेको छ काकीको। क्या ब्युटिफुल दिएको हाम्रो काकीलाई त। आमामा।
ए
यहाँ काकीको टर्न अब
अलिक पछि जाऊ, अलिकति पछि जाऊ, अलिकति पछि।
खालि यही बोल्नु।
उसलाई यस्तो गर, हक गर, उसलाई पनि अर्चुलाई पनि हक गर ढाडमा।
हल्ला आउँदैछ है तिमीहरूको यहाँ हल्ला। उहाँ दिदी चाहिँले यहाँ फोटो खिचिदिँदैछ यहाँ तिन भाइको।
तिमी पनि गर हक।
माइजू पनि
अब यहाँ दाजुको पालि
तरिका फोटो खिच्दैन बाबाले।
फोटो खिच।
फोटो खिच्दै फोटो खिच्दै ह्यान्डसम। आमामा उहाँ हेर स्टाइल।
त्यसले भिडियो गर्दैछ, फोटो खिच्न।
म उसलाई देखाउँदैछु बुझ्यौ।
मान्छेले नयाँ फोन किनेर ल्याएको छ, फोटो खिच्दैन।
ल कान्छी त
यो गर्दैछ, त्यही भिडियो गर्दैछ।
यहाँ लाइनमा लागिरहेको छ यता टिका लाउनुको लागि। खै यहाँनिर मम्मीलाई देखाउ त नानी।
मम्मू
यता देखाउ न भनेको यस्तो यस्तो।
एकछिन त मम्मीले त हेर्नै भएको छैन त, के देखाउनु?
आइफोन किन्नुपर्छ?
के त
के हो आइफोन?
आइफोन कतिको हो?
मेरो वाइफ चाहिँ भिडियो कलमा हेर्दैछन्। ए आयन्सलाई चाहिँ 1 रुपियाँ दिनु है दक्षिणा।
बेसी बदमास नहुनु नाति,
बेसी नरुनु भन्नु,
बेसी नचल्नु।
आइसा त्यो गयो तैँले, म राखिदिन्छु नि त। थोते खुट्टा ढोक, खुट्टा ढोक।
माने हुनु, निरोगी हुनु, धेरै पढ्नु। अब अनिलको बाउ छोरा।
माइजूलाई फोन गरेर माइजूलाई पनि टिका लगाइदिनु।
सेतोले पर्सिनु।
मम्मीलाई बोल।
मम्मू
टिका लाउन आउनु। धेरै पढ्नु, ठुलो मान्छे बन्नु कि।
मम्मूको पनि मलाई दिनु ल।
मम्मीको पनि मलाई दिनु।
मम्मीको खाना
अझै भएर
हाम्रो दिदी पनि रेडी भएर आउनु भएछ।
किन?
यहाँ चाहिँ हाम्रो सानो भाइ।
बाबु यसो गर, यसो गर। राम्ररी पढ्नु बसे, बेलैमाथि पढ्नु बसे। आज छुट्टी छ नभन्नु, आज म स्कुल जाँदिनँ नभन्नु, आज म ट्युसन जाँदिनँ मिस रिसाउनु भएको छ नभन्नु। खोइ त जिउ गरेको हजुरबालाई जे वा आमैलाई।
यहाँ सानो बहिनी अनि भान्जा र भान्जीको पाला।
बेलामा सेन्टर गएको बेला भाइले भक्कु कुट्छ कि स्कुलबाट आएर, भाइ लुते भइसक्यो। चलो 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 चलो। दुगु दादा फाइट नपर्नु ल, दिदीसँग घुसी नपर्नु,
टाउको माथि गर भान्जु, बेसी नकुद्नु,
मम्मी आफै बसेर रुनु पर्छ होला, तिमीहरू छुट्याउन नसक होइन?
चकचक नगर्नु बेसी।
यसपालि
जतिको त्यति छ।
ओए लेखेर आएछस् क्या?
नातिनीलाई
रिटर्न भएको साल त बढाउनु पर्छ नि त, अर्को साल
दादालाई ठुलो ठुलो ढोग्नु पर्ने भयो हातमा।
तिन भाइको यहाँनिर फोटो खिचिँदैछ यहाँ, फुपूचेले खिच्दैछ यहाँ। अब यहाँ हाम्रो घरमा बाबा मम्मीले लगाइदिनु हुँदैछ टिका। खै मम्मीको आशीर्वाद दिनुभयो नि त हौ।
के अरे पिङ्क छ त।
मेन फेरि यहाँ चाइनाबाट आएको छ है। लु ठुलो ठुलो हुनु ल।
यसको त टिका गायब भइहाल्छ।
कसको? यसलाई भोक लाग्छ, निकाल्दै खान्छ होला। छोरो मान्छे हट्न हट्न।
तपाईँहरूको तोरीबारीमा हुन्छ?
हजुर।
हुन्छ होला नि।
अँ हुन्छ त।
कहिले जानुहुन्छ?
अहिले जाने अब
आज गएर भोलि आउनुहुन्छ?
हजुर।
आइन्सको दाँत त सबै मङ्ग्राङ पऱ्यो त। एउटा ठाउँमा ल्याएर राख्नुपर्छ।
दादा तपाईँ हुँदैन भनेर
तिमीले उहाँ आमालाई ढोक्छ, उहाँको
पापालाई
पापालाई ढोका डुबो।
फोकटे फोकटे नि भाइ, फोकटे ल भाइ।
काकीकोमा यहाँ आएको छौँ टिका लगाउनु लागि काकीकोमा।
ए बेग चाहिँ निकाल ल।
ओके।
भटाउनु त्यही त हो।
आशीर्वाद चाहिँ दिनु नि। सब गाडीमा हिँड्नुहोस्।
के त्यस्तो प्लास्टिक चियरमा 9 घन्टा बस्दा कस्तो हुन्छ? 8 घन्टा हिँडिबस्यो भने त्यहाँ त्यो अफिसको लागि चाहिँ त्यस्तो चियर।
क्लासमै बस्छु।
राखिदिनुहुन्छ अरे।
तिम्रो उभियो सब झरिहाल्छ नि आफै।
सुपर फास्ट छ त काकी त।
Metro train super fast.
बस टीका लगाना है।
यता हेर त, यता हेर न, यता हेर न।
यहाँनिर हाम्रो आजको लन्च ठुलो मम्मीहरूको घरमा छ। दाजु र यहाँ विनय दाजु अनि यहाँ उसको छोरा दुईजना आयन्स बसिहाल्नेछन् हौ। मम्मी पनि भक्का बक दिनु हुँदैछ त। मम्मी छोरालाई नपर्खिन दिनु हुँदैछ त। के के छ सब्जी? मटरको सब्जी अनि के हो चिकन होला दिदीको लागि, यो मटन राइस सब।
चप्पल अरे दिन्न चम्ची।
अब काकी पनि बस्नुहुँदैछ हामीसँग। अब गाइज म पनि बसेको ल खानुको लागि। छोरी पनि बस, तपाईँ अलिकति उता पछाडि जानु काकी। छोरी पनि यहाँ बसिसकेको छन् खानुको लागि, ग्रेभी पड्किरहेछन्, काकीले पस्किँदैछ, नानीले झ्याप्सिङ हान्दैछ मासु, ग्रेभी भन्दै झ्याप्सिङ हान्दैछ। जस्तो म भात खाइदिएको गाइज हो।
मटन खानेलाई मटन, चिकन
ए अमन कहाँको नाम त अमन त?
भान्जीले चाहिँ सुक्खा भात मात्रै खाएको।
हड्डी निकाल।
भान्जी तिमी कहाँ हो कहिले? होइन मतलब रेडी भएको छौ होइन? कहाँ जाने?
मिना बजार।
मिना बजार, मिना बजार मेला बानाटको। ठिक छ। के ल्याउने, के किन्ने?
जे देख्छु त्यही।
जे देख्छु त्यही किन्ने, जे राम्रो लाग्छ त्यही लिने।
जे राम्रो लाग्छ,
मलाई त डाउट लाग्दैछ भनौँ, तिमीले आज गएर एउटा डल ल्याउँछौ होइन?
अँ किचन डल म तपाईँलाई भनेको थिएँ।
भनेको थिएन हौ, मैले गेस गरेको।
मैले सर्च गरेको थिएँ।
सर्च गरेर दिएको थिएँ नि त मैले। दाजु रेडी भइसक्यो टिका लगाउनुको लागि जाने हो ससुराल। अनि यहाँ हाम्रो बहिनी पनि रेडी भएको छ, ऊ पनि जाँदैछ धुमपाडा मामा घर।
फुलले फ्याँकिदिनु भयो, सट्टै भन्ने फुलले फ्याँकिदिनु भयो।
तर कान्छी उब्रे त हुन्छ त टिका लगाउनु पर्ने।
मेरो बिहा भएको छ।
बिहा नभए पनि त फुल हो नि त। हुन्छ है।
राम्रोसँगले पढ्नु, मुख नचलाउनु, घरको काममा हेल्प गर्नु ल। भान्जी पनि राम्रोसँगले पढ्नु, मुख नचलाउनु, भाइलाई माया गर्नु। बहिनी दिदी पनि त्यस्तै छ, भान्जा पनि दिदीसँग नचल्नु, राम्रोसँगले पढ्नु, तँ बेसी नइत्रिनु, काकाको धुलाई कम्ती खानु, तँ पनि बेसी छाडा नहुनु, थेत्तर नहुनु त्यहाँ ल। ओके ल लु भागा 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 भागिहाल अब। धुनेको
हिँड्नु न हौ, हिँड्नु न हौ, हिँड्नु।
होइन मैले तपाईँलाई
के अरे
नहिँड्नु मात्रै न,
जाँदिनँ मेला म, यी भान्जीहरूसँग जाउँ न।
हिँड्नु न,
भान्जा खोइ रेडी भएको? ए रेडी भएको हो। ए
हिँड्नु न बाबा, कस्तो हुनुहुन्छ हौ?
हिँड्नु न बाबु, यसो भन्ने, हिँड्नु न बाबु।
त नजानु,
एउटा गाडीमा कतिजना आँट्छ हौ?
दुईजना।
दुईजना भन्छ, अगाडि पो दुईजना।
फुपा, फुपू, मम्मी,
सुन्नु डुगु,
मैलामा
सुनु, डुगु, तिमी, अन्त म पनि गयो भने त कहाँ आँट्छ र त?
सुन्नु,
तपाईँलाई डिकीमा हालिदिनुपर्छ अरे।
फुपाले त ड्राइभिङ गर्नुहुन्छ, तपाईँ अगाडि बस्नु डुगुसँग, अनि त्यसको बादमा पछाडि चुप लाग, चुप लाग,
ओके भन न,
त नजानु तपाईँ,
एकैछिन चुप लाग, त्यसको
भन न,
तपाईँ नजानु न त अमन मामाले
बादमा पछाडि बाबा जानु हुँदैन हुँदैन अरे।
होइन,
भन न, अन्त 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 भन न।
अनि त्यसको बादमा पछाडि चाहिँ के भन्छ यतापट्टि माइलामा फुपू, त्यसको बादमा म, अन्त सुन्नु।
डिकीमा हालिदिनु अमन मामाले। माइलामा
चारजना कहाँ आँट्छ हौ?
आँट्यो त,
आँट्छ।
पागल बे।
आँट्यो त।
पापा,
अमन मामाले अट्नु भएन भने डिकीमा हालिदिनुपर्छ।
फुपाले ड्राइभिङ गर्नु हुँदैन, ड्राइभिङ गर्ने त अर्को सिट हुँदैन।
मैले भनेको त पापा अनि मम्मी यहाँ, अन्त मम्मीको काखमा म, अनि चाहिँ नि दिदी, माइलामा, तपाईँ अनि अमन मामा।
मम्मी अगाडि बस्नु,
पछाडिकोमा त चारजना बस्ने हो।
अनि तिमी चाहिँ किन पछाडि थपिनु आएको त अन्त?
चार पाँचजना बस्नु अगाडि भन्यो उसले।
अँ ऊ त्यो मम्मीको
अगाडि भन,
अमन मामा काखमा बस्दिनँ,
अँ भयो।
मेरो काखमा बस्दैनौ?
तपाईँलाई पछाडि बसाउँछु। त्यहाँ पनि बस्नु मन छैन भने डिक्कीमा बस्छु, त्यहाँ पनि बस्नु मन छैन भने तल पक्रिन लान्छु।
ओके
तल तल
म त जाँदिनँ।
गिर्दै लानुपर्छ, खुट्टा दुख्दैछ।
पुरा डिटेलिङ बनाएर
I'll not go. I'll not go.
Not go, not go.
नजाने हो भने गाडीकै माथि बसाइदिन्छु कि।
तिमी
यहाँ मेला जानु लागि रेडी भइसकेको छन् भान्जा भान्जी, अन्त नानी पनि रेडी हुँदैछ। नानी खोइ यता देखो,
यो भन्नुभएको मम्मीले
राम्रो देख्दैछ।
यो लगाउँदिनँ म, यो भेस्ट लगाउँछु।
यो भेस्ट लाउँछु, यो भेस्ट फेरि मलाई मनै पर्दैन फेरि,
तपाईँलाई के भन्नुपर्छ? फुस्किहाल्छ यस्तो त।
ठुलो साइजको छ त अनि जुत्ता। यहाँ आमा चेला देखाउँदैछु म भिडियो कलमा कस्तो देखिँदैछ भनेर। आमा चाहिँ भन्दै त कस्तो देख्दैछ भनेर नि, मलाई चाहिँ मिक्की माउस जस्तो देखेको जस्तो लाग्दैछ। मिक्की माउसको जस्तो जुत्ता छ त नानी, देखाउ त, हिँडेर देखाउ न, पछाडि फर्क। साँच्ची भनेको हो कि, तर यो मिक्की माउस स्टाइल रहेछ हौ, मिक्की माउसको यस्तै हुन्छ नि त।
त्यहाँ पनि हिँड्नुहुन्छ होइन, मुख धुनु जानु।
ल्यो म जाँदिनँ मेला,
ओ देख्नुभयो, यस्तै हुनुहुन्छ पो त, जाँदिनँ भन्नुहुँदैछ।
I will rest, म रेस्ट गर्छु।
इयरिङ्स कुन चाहिँ इयरिङ्स लगाउनु भएको?
भान्जु आइपुगे मेला घुमेर, बानाटको मेला घुमेर। के किन्यो भान्जु?
मैले भिडियो गेम दिदीले
मम्मी पनि आइपुग्नु भयो। अनि मम्मी के के खानुभयो त?
सुकीराम ज्वरो आएर सु निस्काले, ज्वरो आयो
सुखी र
कोरियन डल किन्नुभयो त, दामी छ बेबीवाला।
यहाँ त तिम्रो बुवान एकदम दामी भयो। किन जस्तो गेटमा पस्यो नि पानी आयो, हिलो खुट्टा सेन्डल पनि हेर्नु जाऊ कस्तो भयो।
मेरो जुत्ता पनि हेरेर हाँस उठ्दो र कालो भएर सेतोबाट कालो,
कालो भइरहेछ, सेतोबाट कालो भएको छ।
व्हाइट एन्ड ब्ल्याक भइरहेको छ।
बेकार आएर जतिको भयो, घुम्नु पनि राम्रो
So how did you feel?
घुम्नै पाएन राम्ररी।
अँ पानी परेर
सुनुले गयो छिटो जाउँ घर। सु निस्काले उयो बोतल खसेको 20 रुपियाँ टिकट हौ।
खोइ
मैले बिर्सेँ न कौटा
ल कौटा कहाँ ढाकी ए गाडीमा छ।
यति जस्तो गाडीमा
नमस्ते जिजु आमै।
के माने
ए पानी
ज्वाइँको फोन
ल त सानीमा
पकाइछ अमन
ए
तँ मात्रै आएको?
हो, उहाँ सानीमा र ठुलो बुनु आउँदैछ।
मेरो भिडियो गेम यहाँ छ।
प्रियङ्का
यहाँ हाम्रो बहिनी सिक्किमबाट।
खाना पकाइस?
कहाँ पकाएँ म, टिभी हेरेर बसिरहेको थिएँ
खाना बनाउनु पर्दैन हाम्रो लागि।
यहाँ जात बाटोमा हो गेट,
पाहुनाहरू आइरहेको छ, खाना बनाउनु छैन।
बाटोमा। किन?
सानीमाहरू आउँदैछ, बाटो अल्मलिन्छ,
ए कहाँ अल्मलिनुहुन्छ तपाईँ फेरि?
अल्मलिन्छ हौ।
हावा बोल्नुहुन्छ।
ए अघि नै उताबाट आउनुपर्छ भन्नु।
गेट ब्याङ्कतिर यही होइन बाटो भन्दै थिएँ।
के छ यो चाहिँ?
एउटा स्यान्डल ए नगएकै फाइदा रहेछ।
म एकछिनबाटै आएको।
हामी जस्तो गेटमा पुग्यौँ पानी आयो।
के खोताल्छ हौ भान्साले?
विसर्जन जान्छु
ए
बर्कटामा यता घुमेर
के हो? भिडियो गेम।
जस्तो घरमा पुग्यो त्यस्तै।
खोइ दिएको त भिडियो गेम भान्जो? के भिडियो गेम हो?
एउटा यो चाहिँ किनेँ मैले।
ए डुगुको जस्तै, यसको जस्तै।
ब्याट्री हालिरहेछ।
ए दामी छ यो गेम। देऊ त, देऊ त, म पनि खेलौँ, मजा आउँछ खेल्नु।
यही टी टेबलको लागि किनेको बोन्साई।
सर्दी हरायो, सर्दी हौ सर्दी,
के हो रेडिमेड? ए आर्टिफिसियल बोन्जाई अरे।
खोकी लागेको होइन।
यो किने
दिदीको सपिङ,
खोइ त मलाई देखाउनु,
हरेक माल 100 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँमा
150 रुपियाँ।
खै मिठाई के गरिस्?
स्यान्डल।
त्यो गुडिया गुडी बोकेर लिएर आउनु।
ए तैँले के किनिस्?
के अन्त म त मेलाको होइन।
तँ डाइरेक्ट आएको बानटमा चाहिँ भेटेर आउनु भएको?
त्यो के गर्नु? त्यो कसरी गोटा?
यो 60
60 रुपियाँ गोटामा ढाकी हो क्या यो?
ए कसरी गोटा?
60 रुपियाँ, 60 60। डाइनिङ टेबलमा यो छुट होला। ठाउँ शून्य साठी।
यो डल चाहिँ भान्जीको लागि हो,
त्यसले आफै किनेको।
त्यसलाई त यस्तै मात्रै मनपर्छ हौ।
भान्जीको डल, प्रिटी डल।
यो भिनाजुको चोइस।
ए गेटमा जानु त, सङ्गीताहरू आउँदैछ,
अरू के किन्नुभयो?
अन्त अरू मैले उयो ल्याएँ, यहाँ घरको
अँध्यारो छ, कता कता हुन्छ,
के ल्याउनु भयो?
लागि प्लेट ल्याएँ। भुल्नै पाएन मैले।
टोटोमा आउँदैछ, टोटोमा।
प्लेट चाहिँ यति बिग्रेको प्लेट जम्मा भइसकेको छ नि, मलाई हेर्दै वाक्य लाग्छ हौ।
यो त मैले उहाँको लागि किनेको, हाम्रोमा छैन नि त यत्रो सानो।
ए त्यसो भए चाहिँ ठिकै छ।
हो
यो चाहिँ कति?
30 रुपियाँ गोटा।
यो 30 रुपिस।
30 रुपिस गोटा एउटाको? ओ my God,
होइन उयो छ, डह्रो छ।
हामीहरू त किनेको होला नि, मोटा मोटा।
मोटा छ।
के गएको
अरे बाबा रे, क्लिप चाहिँ कति रुपियाँ?
30।
30 रुपिसको क्लिप।
यो पुरानो
बानाट मिना बजार मिनाको।
खै भाइ हेर्नु त मलाई देखाउनु।
सिक्किमबाट यहाँनिर मिठाई ल्याइदिएको छ। यो सिक्किमको हो कि यहीँ आएर किनेको?
यहीँ आएर किनेको। कसले भारी बोक्छ हौ?
झन्डै उडाइदिएको थिएँ।
यता कि यता भन्नु छैन।
ए जान्छु।
बिस्तारो आँ गर्नुभयो भिडियोमा भएर।
कस्तो गनाएको छ हौ? गनाएको छ नि?
कुन कुन हो?
गनायो गनायो अन्त गनाएन अरे, तपाईँ गनायो भन्नुहुन्छ।
ज्वाइँले त सिनो त गनाउँदैन भन्छ।
एक्सपायर डेट हेर्नु नि त्यहाँ।
अहिले यस्तो
प्रियङ्का पनि आएछ, प्रियङ्का भाग्यमानी हुनु। सानीमा नमस्ते।
के माने हुनु,
सेकुवा काट्दा मेरो हातले भएन हौ।
मेरो मम्मीले त लाउनुहुन्छ त, दिन्न हौ हाफ प्यान्ट।
अन्त मेला घुमेर आउनुभएको?
मेला घुम्दिनँ।
सिधा आउनुभएको त? हाम्रो सिक्किमबाट आउनुभएको छ हामीलाई भेट्नुको लागि।
अनि तँलाई भेट्न आएको नि,
यहाँ हाम्रो बहिनी कृष्ण बुनु, राम्रो छेस्?
छोरालाई भेट्न आएको।
राम्रै छ एकदम धेरै धेरै।
के को डेङ्गु डेङ्गुले भेटेको हिजो अस्ति यस्तै भएको थियो।
डेङ्गु भएर मुते भएको हातहरू
ए यसलाई घर पालि के नयाँ नयाँ बिमारी भइरहेको छ त? यसरी नमस्ते गर्नुपर्छ क्या।
दिन्न हौ हाफ प्यान्ट तपाईँको।
देखेको थिएन र तपाईँलाई नानीले हौ?
कसले देखेको?
म त सिक्किमको सानीमा को हो भन्दै थिएँ मलाई।
छोरी होइन, देखेको त, बिर्सेको होला हौ।
अँ बिर्सेको।
बिर्सिहाल्छ नानीहरूले।
ल
अहिले चाहिँ दामी बनाएछ। छोरा छोरा हो त ऐसा।
मन पर्यो? मन पर्यो? छोरा मात्रै होइन, छोरा र बुहारी।
छोरा बुहारी दुईजना मिले, अब मिल्यो भने त हुन्छ, नमिलिकन त हुँदैन नि त। एकजना त सकिँदैन गर्नु,
हो हो हो
सबैको त्यही हो नि, दुईजना मिल्यो भने त हो नि जे जिनिस पनि।
हो हो। अब मम्मीले के पकाउने मम्मी?
मैले त बुहारी चाहिँ बिर्सिरहेको थिएँ, अहिले त बिहे गरेको छैन भइरहेको मलाई त।
हो र खोजिदिनु हुँदैछ क्या आज अर्को।
आच्छाला बुहारीले। अनि मेरो लुगा खै हो?
मम्मी के पकाउने भन्नु त म पकाइदिँदैछु। भात
भात दाल अन्त मासु।
मासु चाहिँ म काट्दिनँ मम्मी।
के भएर पेन लागेको नि होइन, जमाना त्यस्तै छ।
अरे सर म त तल हेरेकै थिइनँ हौ सानीमालाई त। ओ सानीमा तल त तपाईँले हेरेकै थिइनँ त मैले त, प्यान्ट स्यान्ट लगाएर आउनु भएको छ त।
पेन्ट होइन हौ यो सुरुवाल।
ए सुरु हलो
हामी सब्जी बेच्दाखेरि यस्तै लगाउँछौँ।
हाम्रो
हामी व्यापारी त सब्जीको व्यापारी।
सब्जीको व्यापारी हाम्रो यहाँ सानीमा हो। आउटफिट त खतरा छ नि हौ।
चालु छैन सुरुवाल भेस्ट चाहिँ लगाइन्छ शुक्रबारै बेसी। सब्जी बेच्नु जान्छ नि त हामी।
देख्दै यहाँ खल्तीमा हाल्दै।
त्यो त पाउँछ।
बस्नुहोस् न सानीमा,
अनि आज त गइनँ, दिपेनलाई पठाएको छु सब्जी टिपेर, काकीलाई पठाएको छु, काकीलाई लोग्ने
बस्नु बस्नु।
किनेर हामी अर्को
गएको एक महिना भयो।
होइन, घरको पनि हो, होइन घरको
गाउँमा बिक्री, गाउँमा किन्यो अनि बिक्री गर्यो।
मिना बजार ए हिलो छैन,
होइन, अनि त्यहाँबाट बस्तीबाट
ए ऊ मेला घुम्नु गएको त लौ भान्जी त।
ए हिलो छैन, मिना बजार हिलो
ए बिमारी मान्छे यस्तो खान्छ त, यो त कोल्ड ड्रिङ्क खाँदैछ त।
खाएको यहाँ पेनमा पो लाउँदैन, पेनमा लगाएर यहाँ चुइगमै टाल्यो।
ए चुइगम कसले खाएको?
कसले खायो खाएको बसेकै ठाउँमा टाल्यो।
ए हेरेर बस्नुपर्छ नि त फेरि।
ए यहाँ त छैन।
बाहिर छ बाहिर, धारा यहाँ प्लम्बिङको काम भएकै छैन। बिमारी मान्छेले के खाएको त्यस्तो?
होइन हौ, खाएको मम्मी भन्नु त।
ए
लुगा सेन्टर फुटमा बसिसक्यो कि
ए सेन्टर फ्रुट निकालेको कोको कोलाले, खतरा दिमाग रहेछ त।
लुगा त्यहाँ थियो, मिठाईहरू पनि त्यहाँ थियो।
मासु निकालेको छ भने नि आमा, उयो बसाइदिए नि जुवानमा हालेर
ए अन्डा पकाउनु छैन कि? र मेरो छोरी र भान्जो आज यता भुइँमा बसेर खाना खाँदैछन्। भान्जी चाहिँ ज्वरो आएर सुतिरहेछन्।
हालत त्यस्तो भइरहेको।
डिनर हाम्रो यहाँ खवाइ हुँदैछ डिनर। आमै बाबा, ठुलो बुनो र सानो बुनो, पिँढी पनि छ यहाँनिर।
आमा भ्लगमा त्यसरी नाम नबिगारिदिनु न, के साह्रो आउनु
के भयो त हौ अन्त?
ठुलो बुढो सानो बुढो भनेर भन्दैछ।
मम्मी पनि बसिहाल्नु नि। को सानीमा कता हराउनु हो?
सानीमा पनि बिचरा सानीमा पनि भक्का भक्की।
देख्दैन।
ए भुइँमै बसेर दिनुभएको?
हजुर आइज।
ए दिदी बहिनी त यता पो बसेर किड्याम उडाउँदै रहेछन्। अन्त गाइज हाम्रो यहाँ साथी आउनु भएको छ कतारबाट, आजै आउनु भएको। लास्ट टाइम तपाईँहरूले देख्नु भएको थियो मेरो साथीलाई।
भुटानमा होइन, के कहाँ थियो
लास्ट टाइम त ब्लगमा हालेको थिएन नि त हामी।
भुटानमा ए त्यो भित्र गर्दाखेरि
अनि लास्ट टाइम त आएको कति, 6 महिना भयो नि? 6 महिना बेसी भयो, 6-7 महिना भयो।
मार्चमा आएको, 6-7 महिना, किनभने मार्चमा आएको थिएँ नि त म।
कति दिनको छुट्टीमा आएको?
19 दिन त भयो टोटल, 19 दिन।
19 दिनको। 19 दिनको छुट्टीमा चाहिँ अब दसैँ र तिहार भ्याउने गरी आएको होइन?
भ्याउँदैन, दसैँ मात्रै भ्याउँछु, किनभने 16 तारिक
ल तँलाई पनि
दसैँ मात्रै।
फ्लाइट छ।
ओके, ओ my God.
16 तारिक
बबरजी यस्तै टुक्रा टाक्री खान्छन्।
ला बबरजीलाई पो लास्टमा ठगिदिनु भएको, अन्डा फुटेको अन्डा मलाई दिनुभएको। मासु त खान्थिनँ होला म। गाइज यो अन्डा चाहिँ अनि मासु दुइटै मैले पकाएको हो। अब ए सबले खाँदैछ।
मासु चाहिँ कोहीले खाएको छैन,
अब मासु नखानुको लागि अन्डा पकाएको नि मैले। हजुर
दुइटामा एउटा भए पनि राम्रो होस् भनेर होइन।
मेरो साथीले पनि खाएको छ। कति मार्क्स आयो तैँले? 5मा out of 5?
2 out of 5।
2। A nice, oh my God, 2 marks अरे। लु गाइज म चाहिँ खाएको ल। यहाँ त यहाँ बाबाहरूको रुमभित्र पसेछ त हौ। आम्मा चालाक चालाक ब्रो, टिभी हेर्दै खेल्नुको लागि हेर। वाह अन्डा चाहिँ दामी भएछ तर कसम भनेको मजा गरेको
मेरो
अन्डा खान चकिलो भएको छ मजाको।
खाँदिनँ म, मैले ड्याममै भइरहेको छु हौ।
लु मैले भनिदिइहालेँ कस्तो बनाएको थियो भने दामी।
ल भोलि आउनु।
तिमीले त अन्डा मात्रै खाएन,
झरिहाल्छ नि,
दिदी त खसी मासु खानु हुँदैन। अन्डा कस्तो दिदी?
के गर्नु
दामी, साँच्चै दामी हो त।
कहाँ राख्नु भयो?
यहाँ भिनाजुको रास हेर्नुहोस् यहाँ,
खाइने खाके
डबल डोज। अहिले यति खाएर चाहिँ रातभरि टोइलेट जानुहुन्छ फेरि।
असल जाँदिनँ ल भाइ, त्यस्तो छैन।
ए भाइ जाँदिन भाइ।
भिनाजु मासु चाख्नु त कस्तो छ?
खान्छ होला एकछिन।
राम्रो छैन भन्नु त, राम्रो छैन, नघाटी भन्नु त होइन।
राम्रो छ? 10मा कति?
12
10मा 12? के भन्नुहुन्छ?
दुई बढाएको
खोर्सानी चाहिँ हालेको छुइनँ हो।
हिजो भन्दा दामी भयो, तेल टिक्यो।
हिजोको भन्दा दामी भने यस, हिजो मलाई मुटुमा लाग्यो नि, त्यही भएर आज दामी पकाइदिएको।
के खोर्सानी
हिजो चाहिँ त्यति खास भएन भन्नुभयो नि त भिनाजुले, अन्त आज
ला तैँले त खोइ खाएको।
किन भन त, मसला कम्ती होस् तर मासुबाटै निक्लेको तेलको चाहिँ राम्रो।
यस यस ठिक भन्नुभयो, त्यही भएर चाहिँ आज खतरा बनाइदिएको मैले।
अब यहाँनिर हामी सबैजना सुत्न आँटेको। हामी यहाँ बाबा र मम्मी तल भुइँमा, बहिनीहरू, आमे अनि सानीमा सबै माथि, छोरी आफ्नो रुममा अनि म पनि आफ्नो रुममा गाइस।
ए अहिले पाँच पनि खाएर पनि
कसले
कसले भन्नुभयो?